आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसन साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ मेन मेन पोइन्टहरू जुन चाहिँ तपाईले चाहिँ याद गर्नुपर्ने मेन मेन पोइन्टहरूको नोट चाहिँ आज म तपाईलाई सेयर गर्न गइरहेको छु, जुन चाहिँ तपाईले चाहिँ याद गर्नुपर्ने हुन्छ। यसलाई नोट गर्नुहोस्। नोट गरिसकेपछि तपाईले चाहिँ अनि याद गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले यो सब्जेक्टसँग सम्बन्धित चाहिँ यसमा चाहिँ कतिवटा युनिटहरू चाहिँ पढ्नु पर्दछ भन्ने कुरा तपाईले चाहिँ तपाईहरुसँग बुक छ भने त्यो तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ। यसमा चाहिँ 11वटा जति चाहिँ एकाइहरू चाहिँ रहेका छन्, त्यो तपाईले चाहिँ याद गर्नुहोस्। कुन कुन रहेको छ त्यो तपाईले पहिला सुरुमा चाहिँ याद गर्नुहोस्। त्यसरी याद गर्नुभयो भने तपाईलाई चाहिँ पढ्नको निम्ति, अध्ययन गर्नको निम्ति, यो विषयसँग सम्बन्धित कुराहरूको जानकारी अलि धेरै पाउनको निम्ति, मतलब यो शिक्षा मनोविज्ञानभित्र चाहिँ के के कुराहरू पर्दछ भन्ने कुरा तपाईलाई चाहिँ अध्ययनमा सजिलो होस् भनेर भन्नको निम्ति चाहिँ तपाईले चाहिँ कुन कुन एकाइहरू चाहिँ पढ्नु पर्दछन् भन्ने कुरा त पनि तपाईले चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यो तपाईले चाहिँ याद गर्नुहोस् पहिला सुरुमा। र मैले चाहिँ सुरुमा चाहिँ एकाइ 1 रहेको छ। एकाइ 1 को चाहिँ यहाँनिर यहाँ 5वटा चाहिँ यसमा टपिकहरूमा चाहिँ यो एकाइ रहेको छ। शिक्षकका लागि शिक्षा मनोविज्ञान, एजुकेसन साइकोलोजी फर टिचर्स भनेर चाहिँ यो रहेको छ। र यसभित्र चाहिँ 5वटा कुराहरू चाहिँ पढ्नु पर्दछ, जसमा चाहिँ मनोविज्ञानको अर्थ, परिभाषा र प्रकृति। सुरुमा चाहिँ meaning, definition and nature of psychology, मनोविज्ञानको अर्थ, परिभाषा र प्रकृति। त्यसै गरी शिक्षा मनोविज्ञानको अवधारणा, उद्देश्य र क्षेत्र। अब चाहिँ यो शिक्षा मनोविज्ञान सुरुमा चाहिँ मनोविज्ञानको अर्थ, परिभाषा र प्रकृति, त्यसपछि शिक्षा मनोविज्ञानको अवधारणा, उद्देश्य र क्षेत्र, concept, objectives and scope of education psychology. त्यसै गरी 3 नम्बरको पोइन्टमा हामीले चाहिँ शिक्षा र मनोविज्ञान बीचको सम्बन्ध, relation between education and psychology भन्ने यो टपिकमा चाहिँ पढ्नुपर्दछ, relation between education and psychology. त्यसै गरी 4 नम्बरको पोइन्टमा, 4 नम्बरको टपिक विषयमा शिक्षकहरूका लागि शिक्षा मनोविज्ञानको आवश्यकता, need of education psychology for teachers. त्यसै गरी अभिभावकका लागि शिक्षा मनोविज्ञानको आवश्यकता, need of education psychology for parents भनेर चाहिँ यो 5वटा चाहिँ टपिकहरूमा चाहिँ एकाइ 1 पढ्नु पर्दछ। र यो 5वटा कुरा पनि तपाईँले चाहिँ याद गर्नुहोस्। यो 5वटा कुरा चाहिँ याद गर्नुभयो भने एकाइभित्र चाहिँ यो एकाइ 1 भित्र चाहिँ यति कुरा मात्र पढ्नु पर्दछ र योभन्दा अरू चाहिँ योभन्दा आउट अफ टपिक चाहिँ तपाईँले चाहिँ नजानुहोस्। मनोविज्ञानको अर्थ, परिभाषा, प्रकृति तपाईँले जान्नु पर्यो। शिक्षा मनोविज्ञानको अवधारणा, उद्देश्य र क्षेत्र जान्नु पर्यो। शिक्षा र मनोविज्ञान बीचको सम्बन्ध तपाईँले जान्नु पर्यो र शिक्षकहरूका लागि शिक्षा मनोविज्ञान चाहिँ किन आवश्यक छ भन्ने कुरा जान्नु पर्यो र अभिभावकहरूका लागि पनि शिक्षा मनोविज्ञानको आवश्यकता के कस्तो रहेको छ भन्ने कुरा, यति कुरा तपाईँले चाहिँ एकाइ एकमा चाहिँ जान्नुपर्ने हुन्छ। र आज चाहिँ म तपाईँलाई चाहिँ यहाँनिर मनोविज्ञानको अर्थ र के अरे मनोविज्ञानको परिचय र अर्थको बारेमा दुईटा चाहिँ म तपाईँलाई चाहिँ सेयर गर्न चाहिँ गइरहेको छु। मेन मेन पोइन्टहरू हुन् यिनीहरू, तपाईँले चाहिँ नोट गरेर यसलाई याद गर्न सक्नुहुन्छ र याद गरिसकेपछि अनि व्याख्या विस्तार तपाईँले चाहिँ मिलाएर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। सुरुमा म मनोविज्ञानको परिचय, इन्ट्रोडक्सन अफ साइकोलोजी। मनोविज्ञान दर्शनबाट विकसित भएको एक शाखा हो। दर्शनबाट उत्पत्ति भएको मनोविज्ञान विषय प्रख्यात र स्वतन्त्र विधा हो। मनोविज्ञान एक विज्ञानको रूप हो। दर्शनबाट विज्ञानसम्म पुग्दा मनोविज्ञानले आफ्ना अर्थ र अवधारणाहरूमा पनि क्रमशः परिवर्तन गर्दै आएको छ। मानिसले आफ्ना दार्शनिक विचारहरूका आधारमा दर्शनको निर्माण गरे। दर्शनका विद्यालयहरूमा आदर्शवाद, प्रकृतिवाद, यथार्थवाद र प्रयोजनवाद पर्दछन्। दार्शनिक विद्यालयहरूमा कार्यरत रहेका दार्शनिकहरूले दर्शनका ज्ञानात्मक पक्षको विश्लेषण गरी मनोविज्ञानको विकास गरेका हुन्।
विज्ञानको गतिसँगै मनोविज्ञानको पनि विकास गर्न मनोवैज्ञानिकहरूले प्रण गरे, प्रयत्न गरे र विकास गर्न सफल पनि भए। यो चाहिँ रहेको थियो सामान्य परिचय, यो मनोविज्ञानको परिचय, मनोविज्ञान चाहिँ कसरी सुरु भयो भन्ने कुरा चाहिँ यो परिचयको कुरा रहेको थियो। यो तपाईँले नोट गरेर याद गर्न सक्नुहुन्छ। सुरुदेखि तपाईँले चाहिँ नोट गर्दै चाहिँ जानुहोला। त्यसै गरी अर्को यहाँनिर रहेको छ मनोविज्ञानको अर्थ, मिनिङ अफ साइकोलोजी। सुरुमा चाहिँ परिचय रहेको थियो, कसरी सुरु भयो भन्ने कुरा रहेको थियो भने अब चाहिँ मनोविज्ञानको अर्थ, मनोविज्ञान भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ यसमा रहेको छ। सामान्य अर्थमा मनोविज्ञानलाई मनको विज्ञान भनिन्छ। मानिस सबै प्राणीहरूमा बुद्धियुक्त प्राणी हो। मानिसले आफ्नो बौद्धिक क्षमताका कारणले विभिन्न पदार्थ, तथ्य, घटना र विषयहरूका बारेमा जानकारी प्राप्त गर्दछ। मानिसले जानकारी प्राप्त गर्न र जानकारी प्राप्त गरेपछि विभिन्न क्रियाकलापहरू गर्दछ र विभिन्न व्यवहारहरू देखाउने गर्दछ। विभिन्न क्रियाकलाप तथा व्यवहारहरूबाट मानिसले विभिन्न अनुभवहरू प्राप्त गर्ने गर्दछ। मानिसका विभिन्न क्रियाकलापहरू, व्यवहारहरू र अनुभवहरू भनेको के हो, किन गर्दछ, के का लागि गर्दछ र कसरी गर्दछ भन्ने कुराहरूको अध्ययन गर्नुलाई मनोविज्ञान भनिन्छ। मानवीय क्रियाकलाप, व्यवहार र अनुभवको अध्ययन गर्ने विधालाई मनोविज्ञान भनिन्छ। यो चाहिँ रहेको थियो मनोविज्ञानको अर्थ। मनोविज्ञान भनेको के हो भन्ने कुरा चाहिँ यो रहेको थियो। हुन्छ, आजलाई यति नै। मैले तपाईँलाई चाहिँ आज मनोविज्ञानको परिचय र मनोविज्ञानको अर्थको बारेमा चाहिँ आज मैले तपाईँलाई चाहिँ सेयर गरेँ। यो तपाईँले चाहिँ नोट गरेर याद गर्न सक्नुहुन्छ र एकदम इम्पोर्टेन्ट नोटहरू चाहिँ यो रहेको छ। तपाईँले चाहिँ जुन चाहिँ यादै गर्नुपर्ने पोइन्टहरू चाहिँ नोटहरू चाहिँ हुन्, यो तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। अरू ठाउँ अरूमा चाहिँ तपाईँले चाहिँ व्याख्या विस्तारको कुराहरू चाहिँ पाउनुहुन्छ भने यसमा चाहिँ टु the point तपाईँले चाहिँ मनोविज्ञान भनेको के हो, मनोविज्ञानको परिचय के हो भन्ने कुरा चाहिँ यो तपाईँले चाहिँ नोट गरेर याद गर्न सक्नुहुन्छ। र अब आउने समयमा म तपाईँलाई चाहिँ अरू टपिकहरूमा पनि मेन मेन पोइन्टहरूको नोट भिडियो म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।